जुडोकी मनिता श्रेष्ठले विश्व खेलकुदको सबभन्दा ठूलो कुम्भ मेला ओलम्पिक खेल्ने सपना पूरा गर्न लामो समय सङ्घर्ष गर्नु पर्यो। कुनै दिन त ओलम्पिकको मञ्चमा देशको झन्डा बोकेरै छोड्छु भन्ने मनिताको अठोट झन्डै एक दशकको सङ्घर्ष र प्रतीक्षापछि पूरा हुँदैछ। मनिताले आसन्न पेरिस ओलम्पिकमा नेपाली जुडोको प्रतिनिधित्व गर्नेछिन्। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा सहभागिता जनाउने मनिता नेपाली जुडोकी सातौं खेलाडी हुनेछिन्। दक्षिण एसियाली खेलकुदको 12 र 13औं संस्करणमा रजत पदक जितेकी 25 वर्षीय मनितासँग 18 र 19औं एसियाली खेलकुदको पनि अनुभव छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा प्राप्त कन्टिनेन्टल कोटा मार्फत मनिताले पेरिस ओलम्पिक खेल्ने मौका पाएकी हुन्। पेरिसमा उनले 57 केजी मुनि तौल समूहमा चुनौती पेश गर्नेछिन्। बन्दी सहायता नियोग पामबाट जुडोको कखरा सिकेकी मनिता 3 वर्षअघि जापानमा सम्पन्न टोकियो ओलम्पिकको निकै नजिक पुगेर पनि सहभागिताबाट वञ्चित भएकी थिइन्। त्यही इख बोकेर पेरिसको म्याटमा प्रस्तुत हुँदा मनिता स्वयंले पनि उत्कृष्ट प्रदर्शनको लक्ष्य बनाएकी छिन्।